अनि त्यो अप्रेसन गर्दा नि एक्लै हुनुहुन्थ्यो?
अपरेसन गर्दा त प्रकाश, उषा पनि थिइन्।
ए छोरा। अनि अप्रेसन गरेको दिन अलिक गाह्रो भयो जस्तो भयो कि भएन?
अपरेसन गर्दा त खै साथीहरूलाई मैले त्यत्रो भिडको मान्छेहरूलाई पनि लु अब नगई नहुने रहेछ होइन, नगई नहुने चाहिँ कालले छोपेको जस्तै नि यसो सम्झिन्छु कि के को यस्तोमा बेडमा थियौँ होइन।
गयो गयो भयो।
अनि एउटा सिस्टरले सिरकको खोल जस्तो सेतो सेतो लिएर राखिदियो होइन त्यहाँ बेडमा। अनि एउटाले यस्तो यहाँ माथि लाउने के पो भन्छ हरियो लिएर राखिदिनु भयो।
कपडा जे होस्।
अनि एउटाले कपाल फुकाएर यता बाटिदिनु थाल्नुभयो, यता यता दुईपट्टि बाटेर त्यो सेतो कपडाको रिमिनहरू लाएर लु झर्नुहोस् भन्यो। अनि त्यहाँदेखि झर्दाखेरि तपाईँको नाम क्या हो भन्यो, म सुमित्रा राई हो भने, कहाँ हो घर भने सन्तापुर 3 इलाम हो भने। अनि त्यहाँदेखि झारेर व्हिलचेयरमा चढायो। अनि त्यहाँदेखि मैले चाहिँ आ नगई नहुने रहेछ जाउँ है साथीहरू भने, मलाई कुट्दै साथीहरू चाहिँ रुयो।
ए अब गइयो, खेर गइयो, अब बाँचिँदैन जस्तो भयो तपाईँलाई।
अनि सबैले मलाई कुट्यो, के तपाईँले किन त्यसरी भन्नुभएको, भाग्दा हुन्थेन जस्तो कुरा गर्नुभयो त्यहाँ साथीहरूले होइन।
केही हुँदैन भनेर।
होइन
ए अप्रेसन नगर्नु, भाग्नु, घर जानु।
भाग्नु जस्तै कुरा भयो त्यहाँनिर होइन। व्हिलचेयरमा जाँदैछौँ अनि एकैछिनमा माथि कहाँ कता पुऱ्यायो पुऱ्यायो घुमाएर त्यहाँदेखि हरियो बेडमा लडायो, यहाँ लड्नुपर्छ भन्नुभयो। अनि त्यहाँदेखि लड्यौँ होइन, लै नै लड्यौँ, बुढा पाका केटीहरू म जस्तैहरू। अनि त्यहाँदेखि लडाएर अनि तपाईँको घर कहाँ हो, तपाईँको नाम के हो, तपाईँको छोराछोरी कतिजना छ भनेर सोद्धा सोद्धा खोइ चुप्प कता गयो।
ए बेहोस भयो, थाहा पाएन। कति कति बेर जति चाहिँ लाग्यो त अपरेसन गर्न?
बिहान 8 बजी लगेको, भोलि बिहान मात्रै निकाल्दो रहेछ।
कतिखेर सक्यो, के के गर्यो, केही थाहा भयो?
के के गर्यो गर्यो, माथि हेर्दा झलल नाङ्लो जस्तो बल्दै आइरहेको थियो, यत्तिकै ताना तिर्कुटासरी आइरहेको थियो, के आएको के हो।
एकछिनबाट केही थाहा पाएन।